दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
हरेक क्याबिनेटको बैठक पछाडि प्रधानमन्त्री र म बेग्लै छलफल गर्छौं, कुनै पनि असमझदारी छैन, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। सुनसरी घटनाका विषयमा भ्रामक सूचनाबाट प्रभावित नहुन सरकारले गरियो अपिल। सुनसरी घटनाबारे प्रधानमन्त्री कार्यालयको गम्भीर ध्यान आकर्षण, शान्ति र सद्भाव कायम राख्न गरियो अपिल। झापामा अर्को दुर्घटना कुर्दै गृहमन्त्री सुदन गुरुङको निर्देशनमा एसपी जोशी तानिएपछि सतर्कताको गण 15 दिनदेखि निमित्तको भरमा। देवानगञ्ज घटनाका घाइते भेट्न स्वास्थ्य मन्त्री निशा मेहता पुगिन् विराटनगरमा। ओली र लेखकलाई थुन्न हतार गरेका बालेन सुदन सुनसरीको घटनाबारे किन बोल्दैनन् त? गोपाल मान श्रेष्ठको निधनको खबरले स्तब्ध छु, शेरबहादुर देउबाको भनाई। स्वकीय सचिव र सल्लाहकारले मन्त्रालय भरिएका छन्, कर्मचारीलाई बस्ने ठाउँ छैन, कुलमान घिसिङको आरोप। सुनसरी घटनामा सरकार चरम गैरजिम्मेवार र दिशाविहीन बनेको एमालेको गम्भीर आरोप। राजसभा सभापति लामिछानेद्वारा पूर्वी जिल्लामा शान्ति र संयमता अपनाउन गरियो अपिल। सरकारबाट काङ्ग्रेस बाहिरिएपछि मुख्यमन्त्री आचार्यले सम्हाले 5वटा मन्त्रालयको जिम्मा। व्यवसायी शेखर गोल्छा 1 करोड धरौटीमा भए रिहा। कर्णालीमा मुख्यमन्त्री नियुक्त, अन्यमा कसरी हुँदैछ त एमाले र नेकपा बीच पावर सेयरिङ। राजसभा सभापति लामिछानेले बोलाए सर्वदलीय बैठक। सुनसरी घटनाबारे गगन थापा भन्छन्, उत्तेजना होइन, गम्भीर भएर सोचौँ र हामी सबै जिम्मेवार बनौँ भन्दै दिए प्रतिक्रिया। बालेन सरकार विधि एकातिर स्टन्ट भारी बोकेर हिँड्दैछ अर्कोतिर भन्दै नेकपाले लगायो गम्भीर आरोप। नेकपा बागमतीमा चुलियो विवाद, माधव नेपाल पक्षधर सांसदले गरे बैठक नै बहिष्कार। कानुन आयोगलाई सरकारी विधेयक तर्जुमाको मुख्य निकाय बनाउने कानुन मन्त्री सोभिता गौतमको तयारी। झापामा युवती मृत फेला, माइती पक्षद्वारा निष्पक्ष छानबिनको गरियो माग। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पूर्व उपप्रधानमन्त्री श्रेष्ठको निधनप्रति गरियो दुःख व्यक्त। सरकारले सुनसरी र पर्सामा भएका घटनाको पूर्ण जिम्मेवारी लिनुपर्छ, प्रभु शाहको भनाई। भारतीय विदेश मन्त्रालयले भन्यो, बालेनका विशेष दूत दिल्ली भ्रमणबारे हामीलाई कुनै पनि जानकारी छैन भन्दै दियो प्रतिक्रिया। सुनसरी घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्न जेनजी अभियन्ताले गरे माग। सुनसरी तनावबारे ज्ञानेन्द्र शाहीले भने, संवेदनशील अवस्थामा सरकारलाई साथ दिउँ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो पठाएका छौँ, भारतीय विदेश मन्त्रालयको भनाई। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो। प्रधानमन्त्रीलाई संसदप्रति जिम्मेवार बनाउन खोजिएको हो, विरोध गरेको होइन, वासना थापाको भनाई। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो काङ्ग्रेस, 5 मन्त्रीको सामूहिक राजीनामा दिएपछि एक्लियो सरकार। सरकारले धार्मिक एवं साम्प्रदायिक सहिष्णुता कायम गर्न सबैलाई गर्यो अपिल। नेतृत्वविहीन बन्यो पश्चिम नवलपरासीको पाली नन्दन गाउँपालिका। अध्यक्षलाई भ्रष्टाचारको मुद्दा, पार्टी फेरेकी उपाध्यक्ष पनि भइन् पदमुक्त। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुनसरी घटना लगायतका विषयमा छलफल गर्न आज 8 बजे सर्वदलीय बैठक आह्वान गरेका छन्। सिंहदरबार स्थित लेखा समितिको बैठक कक्षमा बिहान उक्त बैठक संसदमा रहेका सबै दलले उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउत नेतृत्वका दललाई आमन्त्रण गरिएको राजसभाका महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभएको छ। बैठकका लागि सबै दललाई पत्रचार गर्नुका साथै सभापति लामिछानेले नेताहरूलाई आफै फोन गरेर आमन्त्रण गरेको महामन्त्री आचार्यको भनाइ समेत रहेको छ। महामन्त्री आचार्यले अत्यन्तै संवेदनशील र दुःखद घटना तथा यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलिन सक्ने द्वन्द्व न्यूनीकरण गरी सद्भावना र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपमा पनि सामूहिक सन्देश र अपिलको आवश्यकता बोध भएकाले छलफल आयोजना गरिएको बताएका छन्। पछिल्लो समय खास गरी मधेसको विषयमा पनि छलफल गर्न चाहेको उनले जानकारी दिएका छन्। अहिले सबै दलहरूसँग छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा एकदमै गम्भीरताका साथ अगाडि बढ्नुपर्ने उनले जानकारी समेत दिएका।
छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता गगन थापाले सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर स्थानीय ओमप्रकाश मेहताको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण नागरिकलाई संयम र सामाजिक सद्भाव कायम राख्न अपिल गरेका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले उत्तेजना र प्रतिशोध छाडेर संवाद र संयमता कायम राख्न सबै माध्यमबाट समस्याको समाधान खोज्न सबैलाई आग्रह गरेका छन्। घटनामा ज्यान गुमाएका मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै थापाले शोकाकुल परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले निर्दोष नागरिकहरूमाथि गोली चलाउनु पर्ने परिस्थिति किन आयो भन्दै सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्। ओमप्रकाश मेहतामाथि जानी जानी गोली चलाउनु पर्ने अवस्था किन आयो? हामी सरकारलाई यो प्रश्न सोधिरहेका छौँ, नेता थापाले भनेका छन्। हामी सरकारसँग यसको स्पष्ट जवाब माग्छौँ र सरकारलाई जिम्मेवार बनाएर छाड्छौँ। बिग्रदो परिस्थितिलाई सम्हाल्न नागरिक तहबाट पनि संयमताको आवश्यकता रहेको औल्याउँदै उनले यस घडीमा अफवाह, उत्तेजना र प्रतिशोधभन्दा माथि उठ्न सबैलाई आग्रह गरेका छन्। हामीले संयमता गुमाएनौँ र धैर्यता राख्न सकेनौँ भने यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन सक्छ, उनले चेतावनी दिँदै भनेका छन्। विविधतामा एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नै नेपाली समाजको पहिचान हो। थापाले स्थानीय नेपाली काङ्ग्रेसका कार्यकर्तालाई घाइतेहरूको उपचारमा खटिन, पीडित परिवारलाई सहयोग गर्न र धार्मिक सहिष्णुता एवं सामाजिक सद्भाव कायम राख्न अग्रसर हुन निर्देशन समेत दिएका छन्। साथै उनले स्थानीय बासिन्दा, सामाजिक सङ्घ संस्था, राजनीतिक दल तथा सम्पूर्ण नागरिकहरूलाई गम्भीर भएर सोच्न र स्थिति सामान्य बनाउन आआफ्नो ठाउँबाट योगदान पुर्याउनु पर्ने अपिल गरेका छन्। गल्ती र कमी कमजोरी जो कोहीलाई पनि हुन सक्छ, यसको मूल्य चुकाउनु पर्ने र सरकारले पूर्ण जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्ने उनले अगाडि समेत थपेका हुन्। यस्तै सरकारले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउनमा भएको घटना र त्यस पछाडि पूर्वी नेपालका केही जिल्लाहरूमा देखिएको तनावपूर्ण अवस्थाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालले विज्ञप्ति जारी गर्दै सबै पक्षलाई संयमता अपनाउन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। सरकारको घटनामा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्यान्न स्वच्छता मन्त्रालय मार्फत मिलाइएको जनाएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको र समितिले काम सुरु गरिसकेको विज्ञप्ति उल्लेख गरिएको छ। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी समेत दिएको छ। पीडित पक्षलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने र दोषी देखिएका माथि कडा कानुनी कारबाही गर्न सरकारको प्रतिबद्धता रहेको विज्ञप्तिमा जनाइएको छ। समस्या, असन्तुष्टि र विवादको समाधान हिंसा तथा मुठभेडबाट नभई संवाद र कानुनी प्रक्रियाबाट खोजिनुपर्ने सरकारको भनाइ समेत रहेको छ। सरकारले धार्मिक सहिष्णुता, आपसी एकता र सामाजिक सद्भाव कायम राख्ने सबै पक्षलाई आग्रह गर्दै धार्मिक तथा साम्प्रदायिक सहिष्णुतामा असर पार्ने कुनै पनि गतिविधिमा संलग्न नहुन अपिल गरेको छ। त्यस्तै उत्तेजना फैलाउने वा भ्रामक सूचना प्रसारण नगर्न र त्यस्ता सूचनाबाट प्रभावित नभई संयमता अपनाउन पनि सरकारले आग्रह गरेको छ। देशमा शान्ति, सुव्यवस्था र सामाजिक र धार्मिक सद्भाव कायम राख्न सामाजिक र राजनीतिक दल, नागरिक समाज, धार्मिक सङ्घ संस्था, सञ्चार माध्यम र आम नागरिकको सहयोग आवश्यकता रहेको सरकारले जानकारी समेत दिएको बुझिएको हो। यस्तै कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेस पार्टी नेकपाका नेता मङ्गलबहादुर शाही नियुक्त भएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशीले मंगलबार शाहीलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। शाहीले आजै नेकपा एमालेको समर्थनमा पेश दाबी समेत गरेका छन्। एमाले र नेकपा बीच भएको सहमतिमा कर्णाली सरकारको नेतृत्व नेकपाले गर्ने उल्लेख गरिएको छ। त्यही सहमति अनुसार नेकपा संसदीय दलका नेताले मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। कर्णालीको 40 सदस्यीय प्रदेशका नेकपाका 13 र एमालेका 10 सांसद रहेका छन्। सरकार बनाउनको लागि 21 सांसद भए पुग्छ। त्यस्तै प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15 सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 जना र 1 स्वतन्त्र सांसद रहेका छन्। यस अगाडि काङ्ग्रेसको समर्थनमा एमालेका हेमलाल कँडेल मुख्यमन्त्री बनेका थिए। काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि उनले राजीनामा दिएको बुझिएको हो। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहसित आफ्नो कुनै पनि दूरी र असमझदारी नरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीसँग निकट समन्वय र सहकार्यमा आफूले कार्य सम्पादन गरिरहेको उनले बताएका छन्। आज निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रियामा उनले बाहिर चलेका चर्चा र अफवाहको खण्डन गरेका छन्।